लाई हामी भारतको उडिसा राज्यको पुरी भन्ने स्थानमा आएका छौँ र हामी तपाईँहरूलाई यहाँको पवित्र धार्मिक स्थल, हामी कुन ठाउँमा आएको अरे?
जगन्नाथपुरी।
हामी पवित्र धार्मिक स्थल जगन्नाथपुरीमा आएका छौँ र यहाँ चाहिँ तपाईँहरूलाई यहाँको दृश्य पनि देखाइरहेको छौँ। हामी नेपालबाट धार्मिक आस्थाको केन्द्र जगन्नाथपुरी आइरहँदाखेरि हामीसँग जोडिनुभएका साथीहरूलाई पनि देखाउँ कस्तो छ जगन्नाथपुरी, नआउनुभएका साथीहरूलाई दर्शन गर्ने एउटा अवसर पनि हुन्छ भन्ने हिसाबले हामीले यो छोटो भिडियो बनाएर हामी तपाईँहरूमाझ पस्किन गइरहेका छौँ। र हामी विशेष गरी चारजना झापाली पत्रकारको टोली आएका छौँ, जसमा चाहिँ प्रकाश पौडेल, प्रवीण अधिकारी, पुष्कर गुरुगाई र म युवराज आचार्य रहेका छौँ। र हामी भारतको विभिन्न प्रान्तको विभिन्न जिल्लाको भ्रमण गरिरहँदाखेरि हामी तपाईँहरूलाई त्यसको पनि प्रत्यक्ष छोटो जानकारीमूलक भिडियो हामी तपाईँहरू माझमा पस्किरहेका छौँ र यो क्रम हामी भारत रहन्जेलसम्म कायम रहने पनि म जानकारी गराउन चाहन्छु।
हामी यो उडिसा राज्यको पुरीमा रहेको यो जगन्नाथ धाम, चारधाम मध्येको एक धाम जगन्नाथ धाममा आइपुगेका छौँ र आज बिहानै आइपुगेका हौँ। अहिले दर्शन गर्ने सिलसिलामा हामी आउँदैछौँ। पुरा यो बिहान भर्खर 8 बज्दैछ, पुरा भिडभाड छ। भित्र नै पसेर दर्शन गर्ने भन्ने योजना चाहिँ बनाएको हो। अब यो भिडभाडले कतिसम्म सम्भव हुन्छ हामी दर्शन गर्ने भन्ने हिसाबले अहिले हामी आइपुगेका छौँ।
पुरी एकदमै रमाइलो, समुद्र तटमा रहेछ, नजिकै समुद्र होइन। बिहान हामी गयौँ पनि एकदमै राम्रो छ। एकदम यो जगन्नाथ टेम्पल त एकदम फेमस छ, चारधाम मध्येको एक धाम होइन। नेपालबाट करिब करिब 1000 किलोमिटर टाढा यो चाहिँ एनजेपीबाट डाइरेक्ट ट्रेनमा पुरी आउन सकिन्छ।
आज हामी चाहिँ छिमेकी राष्ट्र भारतको उडिसा राज्यमा आइपुगेका छौँ। यो पवित्र धार्मिक पर्यटकीय स्थल भन्न चाहेँ मैले। यो चाहिँ हाम्रो हिन्दू सनातन धर्मअनुसार भगवान विष्णुको पार्थिव शरीरको एक भाग चाहिँ यहाँ रहेको र अन्य भाग चाहिँ पञ्चधातुमा मिसिएको भन्ने किंवदन्ती हामीले सुनेका छौँ। हामी मन्दिरको दर्शन गर्न जाने क्रममा छौँ। एका बिहान यहाँ निकै भिडभाड देखिरहेका छौँ। यो धार्मिक पर्यटकीय स्थल नजिकै चाहिँ बिच पनि देख्न सक्छौँ हामीले। त्यो भएको कारणले पनि अलिकति धेरै पर्यटकहरू पनि यहाँ आउने गरेको हामीले पाएका छौँ।
भित्रबाट त लाइन पर्छ नि। ठुलो मध्येको एउटा रथ यात्रा जगन्नाथ रथ चाहिँ यहाँ हुने गर्दछ र यो चाहिँ अहिले तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ एकदम विशाल भारतको ठुलो मध्येको रथ यात्रा यस जगन्नाथ धाममा हुने गर्दछ र त्यो पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले रथ यात्रा नभए पनि रथ यात्रामा प्रयोग गरिने रथ चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। कस्तो
हामी लगभग यो 2 घन्टाको लाइन बसेर भित्र दर्शन गरेर, भित्र दर्शन पनि कस्तो खालको रहेछ भन्दाखेरि मजाले दर्शन गर्न चाहिँ पाइँदैन। यहाँभन्दा भित्र पुरै मन्दिरभित्रै भिड क्या, पुरै भिड, भिडामभाड भिडामभाड, ठेलठाल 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 पार्दै मजाले यसरी दर्शन गरेर आइयो। जस घुमेर आइयो, राम्रो छ। तपाईँहरू पनि आउनु होला। मोबाइल चाहिँ लान पाइँदो रहेछ, मोबाइल पर्सहरू सबै राखेर कहीँ राखेर आउनु होला।